Hello guys, welcome, namaste, welcome back to our channel. आज म कहाँ जाने भनेर स्टार्ट गर्न आँटेको, उहाँको साथी आइरहेको रहेछ कि। हेलो भन्दै हेलो, बिजी छ अरे खानामा, त्यही भएर बोलेन हामीसँग। मेरो अनुहार चाहिँ कस्तो आइरहेको छ थाहा छैन, घामले मैले केही देखाएको छुइनँ। अनि आज चाहिँ हामी जान आँटेको चाँगु नारायण। अब कति, अनि त्यही भएर हामी अब निस्किसक्यौँ घरबाट चाहिँ। अब उहाँ अलिकति अगाडि हुनुहुन्छ, म यता छु। घाम यस्तो छ, मलाई त दिउँसोको टाइम छ अहिले। अनि सो अब हामी लाग्दैछौँ, हामी हिँड्दैछौँ यहाँबाट। आजको हाम्रो यात्रा चाँगु नारायणको, कहाँबाट जाने, कसरी जाने, के छ त्यहाँनिर, भ्यूहरू कस्तो छ। म धेरै वर्ष अगाडि गएँ जस्तो त लाग्छ, तर त्यस्तो राम्रो याद पनि आइरहेको छैन कि कस्तो छ त्यो भनेर। गएको छु कि छुइनँ अहिलेसम्म पनि मलाई थाहा छैन। त्यही भएर हामी जाँदैछौँ। उहाँ चाहिँ मलाई लिन आउँदैन छ, म हजुरहरूलाई बाटो देखाउँछु कस्तो छ। ए बाटो चाहिँ यस्तो छ, नेपालको बाटो, त्यसमाथि मेरो घरतिरको बाटो यस्तो छ। यो बाटो यस्तो बाटोमा उहाँ मलाई लिन आउनुभएको अरे। तपाईँ मलाई लिन आउनुभएको अरे हो र? पठाउको दाइ जस्तो लाग्यो मलाई। कति रुपियाँ दाइ?
100 रुपियाँ।
चाँगु नारायणसम्म कति रुपियाँ?
200।
200। म गाडीमा जान्छु ल।
म गाडीसम्म लगिदिन्छु नि त, 50 रुपियाँ दिनु न।
तपाईँलाई त फेरि भन्नु न, यति राम्रो मान्छेलाई त फेरि भन्नु।
ल फेरि फेरि बस्नु बस्नु।
ल अब उहाँले मलाई लगिदिनुहुन्छ अरे आज सित्तैमा गाइस, अनि त्यही भएर मैले त राइड भेटाइहालेँ। अनि अब हामी लाग्दैछौँ।
अहिले चाहिँ हामी ठ्याक्कै यो बाटोबाट आयौँ होइन, अनि यहाँ स्कुटी राख्यौँ। अझ अगाडि जाममा स्कुटी जाने बाटो पनि छ अरे, तर धेरै जानुभन्दा यहाँबाट चाहिँ माथि उक्लिनु चाहिँ फाइदाजनक देख्यो, किनभने यहाँ माथि तपाईँ चौतारा पनि देख्नुहुन्छ तपाईँहरूलाई ल्यान्डमार्कको लागि। अनि तपाईँहरू आएको बेलामा चाहिँ जस यतातिर स्कुटी राख्दैन बाटोतिर राख्दा पनि मिल्छ, यो गाउँठाउँमा खासै फरक पर्दैन। अनि यहाँबाट माथि जानुभयो भने चाहिँ लगभग 10-15 मिनटमा, अब हामी जस्तो स्लो हिँड्ने मान्छेलाई, फास्ट हिँड्ने मान्छेहरू त 5-7 मिनटमा पुग्नुहुन्छ अरे, अब हामी बिस्तारै हिँड्छौँ नि त, त्यही भएर हामीलाई चाहिँ त्यही 10-15 मिनटमा माथि पुगिन्छ भन्ने आश छ। अब माथि पुगेर अब बाटोमा के के हुन्छ हामी देखाउँदै जान्छौँ। ल let's go.
Guys तपाईँहरूले देख्न सक्नुहुन्छ हामी ठ्याक्क उयो बाटोबाट आयौँ। अनि यहाँ ठ्याक्क प्रतीक्षालय छ। तपाईँहरूलाई यो बाटो आउनु चाहिँ एकदम सजिलो पर्छ। खासमा त हाइवेको बाटो जाँदाखेरि पनि हुन्छ अरे, तर त्यो निकै टाढा पर्छ। अनि यहाँबाट 10-15 मिनट मात्र त हो भनेर अनि हिँड्नको लागि, त्यही भएर हामीले चाहिँ हिँड्न प्रिफर गऱ्यौँ। अब हामीसँगै हिँड्नुहोस् तपाईँ पनि। ठ्याक्क उयो पुरै यो भर्याङै भर्याङ लागौँ हामी अब भर्याङतर्फ। अब हामी यताबाट हिँड्दैछौँ, त्यो जङ्गलको बिचमा छ दुवैतिर। अनि यस्तो यस्तो बाटो पनि रहेछ, बाइकहरू पनि आउँदो रहेछ। मैले पनि भर्खर देखेँ, तर थाहा थिएन बाइक आउनु सक्छ कि सक्दैन। तर हामीले चलिराखेर आयौँ, अलिकति वाक पनि हुन्छ। उसो त हामी हाइक गराउनु मन पराउने मान्छे नै हो, त्यही भएर हिँडिदिउँ, के जान्छ र, खुट्टालाई यसो एक्सर्साइज पनि हुन्छ भन्दै हामी हिँड्यौँ।
अब चाहिँ हामी जाँदैछौँ। उक्लिन थालेको चाहिँ धेरै बेर भएको छैन, तर भर्याङ भर्याङ छ, शीतल छ भर्याङहरू चाहिँ, जस रमणीय छ ठाउँ। अनि हजुरहरू पनि आउनुहुन्छ भने एकदम नजिकै डिस्टेन्समा छ। अनि मैले चाँगुनारायणको खासै धेरै ब्लगहरू पनि अहिले देखिराखेको छैन क्या, नजिक भएर पनि किन यस्तो, नजिक भएर राम्रो भएर पनि किन यस्तो हेलामा परेको होला जस्तो मलाई लाग्यो क्या। त्यही भएर म चाहिँ खिचौँ जस्तो लाग्यो। अनिखेर जबकि चाँगुनारायण भनेको वर्ल्ड हेरिटेजमा पर्छ, तपाईँलाई मैले बोर्ड पनि देखाइहालेँ होइन। अनि एक्चुअल भन्ने हो भने चाहिँ यो वर्ल्डकै सबभन्दा पुरानो मन्दिर जुन बनेको मन्दिरको हिस्ट्री छ त्यो चाहिँ वर्ल्डकै पुरानो हो भन्ने चलन छ चाँगुनारायणको चाहिँ। किनभने चाँगुनारायणको माथि चाहिँ मानदेव हो कि कसले बनाएको छ अहिले त्यो चाहिँ म डिटेलमा भन्छु, तर मानदेवले पनि बनाएको होइन, उसले पनि भेटेको हो भन्ने खालको इतिहास छ क्या खासमा चाहिँ यहाँ माथि चाहिँ। अनि त्यही भएर धेरै पुरानो मन्दिर हो, तपाईँहरू पनि आउनुहोस्। ल जाउँ, यो भर्याङमा धेरै बोल्न सकिन्न।
एउटा मुनु मुनुले हेरेन।
भिडियोमा त सम्म देखिरहेको छ यार। अघि मैले जुन भर्याङ देखाएको थिएँ त्यो भर्याङबाट माथि आइसके जस्तो देखिन्छ। अहिले चाहिँ हामी टपमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब माथितिर जाने बाटो छ। अब यहाँबाट हामी यता छड्केतिर जानुपर्छ। अनि यहाँ मेरोमा चाहिँ थकाइ लाग्यो हजुर बसाउन, म त सक्दिनँ हिँड्न गरेर यहाँ बसिरहनु भएको छ।
ठ्याक्कै उल्टो है गाइस, ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो है गाइस। तपाईँको चाहिँ मैले भने त उहाँको he is the one.
अनुहार देखेर त भइहाल्यो नि, कति डढेर कालोमा कालो। है गाह्रो चाहिँ भयो। जस
Sunscreen नफेक्ने नमेटनमा छु।
बच्चा बेलामा चाहिँ आइराखेकै हो, तर बुढेसकाल लाग्यो, गाह्रो भयो। अब हामी एकछिन रेस्ट गर्छौँ अनि जान्छौँ माथितिर। अब देखाउँदै जान्छौँ माथितिर।
अब यहाँबाट यता माथि जाने गाई त भने ठ्याक्कै यहाँ रेस्टुरेन्टमा बसिरहेको।
ल
यति भन्दै अहिलेको लागि भिडियो यहीँ समाप्त हुन्छ। अब फेरि आउनेछ। हजुर
हे जोक।
पसिना खै देखिँदैन रहेछ।
ठ्याक्कै यताबाट आयौँ। अनि यहाँ तपाईँले पुरानो मन्दिरहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ एक्चुअलमा चाँगु नारायणको पुरानो मन्दिर। यो चाहिँ अहिले भुइँचारो पछाडि जे होस् अलिकति रङ रोगन गरेर अलि नयाँ नयाँ देखिने भएको रहेछ। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। यो जुन तपाईँले व्हाइट व्हाइट कलरको डल्लो डल्लो देखिरहनु भएको छ नि, एक्चुअलमा इतिहास अनुसार चाहिँ यो चाहिँ सत्ययुगको चामल भनिन्छ यसलाई चाहिँ। अनि सत्ययुगमा चामलको चाहिँ जत्रो भाँडामा पकायो त्यत्रो भाँडा भरि हुन्थ्यो भन्ने इतिहास छ। अब त्यसको बारेमा अरू डिटेल जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्दा हुन्छ, म स्टोरी बाँकी बताइदिइहाल्छु। अनि यो चाहिँ मन्दिर हो, भित्र चाहिँ खिच्न पाइँदैन यहाँभित्र आएपछि। अनि यहाँनिर चाँदीको शङ्ख राखिएको छ। अनि यहाँ तल तपाईँले एउटा यस्तो पूजा गरिरहेको चारपाटी खालको ढुङ्गा देख्नु भएको छ। यो चाहिँ खासमा भोग लगाउने ठाउँ हो। यो चाहिँ प्रायः मन्दिरहरूमा भोग लगाउनु पर्यो भने चाहिँ यस्तो माथि राखेर भगवान्लाई भोग लगाइन्छ। अनि यो चाहिँ गरुड हो होइन। गरुड भनेको चाहिँ किन भन्दाखेरि यो भित्र चाहिँ नारायणको मन्दिर हो। अनि यहाँनिर लेखेको रहेछ यसको के भन्छ नेपालीमा मिनिङ चाहिँ, तपाईँहरूलाई पढ्न मन लाग्छ भने जुम गरेर पढ्नु होइन, पज गरेर मजाले जुम गरेर पढ्न सक्नुहुन्छ। अनि यो बाहिरको यो चाहिँ गरुडको मूर्ति हो। अब गरुडको मूर्ति यहाँ किन छ भनेर हेर्नु चाहिँ ए यहाँनिर रहेछ त्यो मैले भनेवाला चाहिँ शिलालेख चाहिँ। अनि गरुडको मूर्ति किन यहाँ छ भन्ने कुराको डिटेल तपाईँलाई चाहिन्छ भने चाहिँ तपाईँले हाम्रो पुरानो भिडियो हेर्नुहोस्, म प्रत्येक भिडियोमा भनिरहेको हुन्छु मन्दिर गएपछि। अनि यिनीहरू चाहिँ वाहनहरू हो, यिनीहरू यस्तो राख्नुको रिजन पनि खासमा चाहिँ मन्दिरको रक्षा हुन्छ भनेर राख्ने हो। डिटेल धेरै हुन्छ, अरू कुराहरू जान्न मन छ भने यहाँ भएका मान्छेहरूलाई सोध्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ रथहरू राखेको छ। अनि यहाँबाट चाहिँ बाहिर भ्यू हेर्न पाइन्छ, आउनुहोस् भ्यू हेर्न जाउँ। अनि वासरुम पनि त्यतैपट्टि छ। अनि अहिले चाहिँ हामी उयो व्हाइट कलरको ढोकाबाट बाहिर निस्किन्छौँ एकछिनमा चाहिँ। अनि यतातिर पनि जान्छौँ, त्यहाँको पनि डिटेलमा तपाईँहरूलाई भन्छु। के
त्यहाँ के के भिजिट गर्ने भनेर त्यहाँ माथि पनि लेखाएको रहेछ भनेको क्या।
ए त्यहाँ चार हाते भीमसेन।
चाँगु नारायण बस पार्क उता, हामी अहिले भीमसेन टेम्पलमा रहेछौँ। अनि यताबाट गयो भने चाहिँ गामढोका टोल।
अब यहाँबाट चाहिँ हामी भ्यू हेरेर आउँदैछौँ। मजाले देखिन्छ ऊ त्यहाँ परको त्यो जुन जङ्गल जस्तो देखिरहनु भएको छ थुम्का, त्यो चाहिँ सलम्बु देवीको जङ्गल हो। हामीले पहिला यसको भ्लग पनि बनाइसकेका छौँ। अनि यहाँबाट सर बाटो आयो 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 यतापट्टि आएपछि डाँछी, त्योभन्दा यता गएपछि थली, जो सबै कुरो देख्न सकिन्छ यहाँबाट चाहिँ। यहाँबाट माथितिर गयो भने डाँडा डाँडा पनि छ। आमै अनुहार त बिजोगै भइसकेछ मेरो, पसिनै पसिना आएर। अब एकछिन पसिना सुक्ने गरी बस्छु अनि त्यसपछि मात्रै हिँड्छु। मलाई लास्ट नरमाइलो लाग्यो अनुहारै देखेर। अनि मेरो मायालु चाहिँ यहाँ हुनुहुन्छ है। आफू त म त गोरो छु, मेरो त त्यस्तो देख्दैन, तैँ होस् काले भन्दैछ मलाई।
Beautiful as always.
त्यही त मलाई काले भनेर हेप्छे, सबजना थर्काइदिनु न यसलाई। बाहिर निस्क्यौँ, त्यहाँ तपाईँलाई भ्यू देखाइहाल्यौँ। अनि अब यहाँबाट आइसके पछाडि चाहिँ हामीले देखिने भ्यू यस्तो खालको छ।
यहाँ चाहिँ विभिन्न सानसानो मूर्तिहरू छन्, प्रत्येक मूर्तिको छुट्टै छुट्टै इतिहासहरू छ। जस्तो यहाँनिर शिरछेदन भएको एकजना हाम्रो कोही क्यारेक्टर हुनुहुन्छ, मलाई नि हिस्ट्री चाहिँ थाहा छैन त्यति साह्रो त्यो चाहिँ, तर जे होस् हुनुहुन्छ। मलाई एउटा थाहा भएको हिस्ट्री भने चाहिँ उयो तपाईँ जुन एउटा हात्तीको देखिरहनु भएको छ नि, हो जस हात्ती जस्तो परेको, यो चाहिँ खासमा ढुङ्गा पहिला मूर्ति कुद्दा कुद्दै यो हात्तीको मूर्ति कुद्दा कुद्दै यहाँबाट चाहिँ ब्लड आयो अरे।
सानो हात्ती।
अनिखेर जतिचोटि कुद्दा खोज्दा नि ब्लड आएको आइ गर्ने भएको भएर चाहिँ यो चाहिँ रियलमै भगवान् हो भने भएर यसको चाहिँ मूर्ति नकुदेको, त्यस पछाडि त्यसपछि त्यतिकै छोडियो भन्ने चाहिँ इतिहास छ। अनि अब ठ्याक्क योभन्दा यतापट्टि अब मन्दिरहरू देखिरहनुहुन्छ, मन्दिरको प्रायः भित्र मूर्तिको चाहिँ फोटो नखिच्नु भनेर इन्फर्मेसन राखिएको छ। अनि हामी ठ्याक्क उ त्यहाँनिरबाट देखिएको ढोकाबाट आएको, एक राउन्ड फनक्क घुम्यौँ, त्यहाँबाट बाहिर निस्क्यौँ। अब हामी चाहिँ यो ढोकाबाट बाहिर निस्किन्छौँ। यहाँबाट चाहिँ अब बजार छ, अब एकछिन यसो बजारको हल्का भ्यूहरू पनि देखाउँछौँ। Let's go. अब चाहिँ हामी जाँदैछौँ बजारतिर। अहिलेको बाटोबाट तपाईँले देखिहाल्नुभयो हामी कहाँबाट निस्केको। अब यहाँबाट हामी जान्छौँ बजार डुल्छौँ। सर बजार त के डुल्नु भन्नु, कुन त ठुलो बजार हो र, सर देखाउँछौँ त्यही पनि हामी तपाईँहरूलाई। एकछिन हाम्रो कसले हो, पासाले कि कसले हो, के अरे काठको ऊ किनेको थियो,
तिम्रो टाउको पनि छिर्दैन,
तिम्रो टाउका त छिर्छ।
अलिक सानै हुँदो रहेछ। अहिले चिम्टी लगाएर पनि होला, र पनि सानै हुने। सुहायो मलाई।
मन परेको छ भने ल म त केही भन्न सक्दिनँ।
सानै हुँदो रहेछ,
चढ्दो त्यसो भए।
अलिक बच्चालाई नै रहेछ यो। तिम्रो जस्तो टोपी रहेछ।
अनि हाम्रो पासाले यहाँनिर के अरे काठको ऊ किनेको थियो क्या, टाई। ल अब यो टुरिस्टवाला बजार चाहिँ सकिन लाग्यो। यहाँ चाहिँ म्युजियम छ, म्युजियममा चाहिँ पुरानो पुरानो ऊहरू कोइनहरू राखेको छ, त्यो पुरानो नेवारी स्टाइलमा कसरी त्यो जोख्ने यताउति भन्ने टन्नै कुराहरू छ यहाँ चाहिँ। म पहिला छिरेको थिएँ, अब अहिले म्युजियम नछिरौँ, बच्चा बेला त इन्ट्रेस्ट लाग्थ्यो छिरिन्थ्यो, अब इन्ट्रेस्ट हरायो मेरो। अब चाहिँ अलमोस्ट बजार पनि सक्यो। अनि देखाउँदा यो चाहिँ पहिला पहिला पुतली सडकतिर बेच्न राखेको हुन्थ्यो अरे यस्तो, म जन्मिनुभन्दा अगाडि नै होइन। अनि हाम्रो हो मैले भने काठको टाई चाहिँ यहीँ छ।
काठको टाई।
मेरो माले चाहिँ पानीपुरी मागेर खानु थाल्यो नि यहाँ।
बाली बेच्दा देखाएको नि मलाई एउटा खानु मलाई।
खासमा यो भक्तपुरबाट आउने यो बस पार्क चाहिँ यो हो होइन। अनि हामीले चाहिँ पानीपुरी यहाँ दिदीकोमा खायौँ, मिठो थियो, तपाईँ पनि आएको बेला खानु। अनि हामी चाहिँ अहिले यताबाट आयौँ, अब चाहिँ हामी यताबाट जान्छौँ। जताबाट गए पनि जताबाट आए पनि कुरो एउटै हो, त्यहाँदेखि यसो घुमे जस्तो हुन्छ भनेर।
ए यसरी बुनेको टोपी बाँध्ने रहेछ देख्नु होइन।
ल अब चाहिँ धेरै पसिना पसिना भयो, हामी चाहिँ टक्क बजार डुलेर आयौँ। अनि बजारमा खासै त्यो बोलेर बसिहाल्ने खालको ठाउँ थिएन क्या, अनि खाजा पनि खासै खाइएन, त्यो पानीपुरी चटपटे खाइयो। अनि त्यहाँ बसेर के बनाउनु, फेरि घाम त्यस्तै झर्किरहेको थियो। अब चाहिँ हामी के अघि बसेकै ठाउँमा बसेर चाहिँ बाई बाईवाला भिडियो बनाउने भनेर आयौँ। ल त साथीहरू, तपाईँहरू नि आउनु, डुल्नु, घुम्नु, बस्नु, राम्रो छ, रमाइलो ठाउँ छ। आज चाहिँ घाम अलिक बढी चर्केको भएर चाहिँ गर्मी भइरहेको हामीलाई।
हुन त काठमाडौँको फेरि वेदर अहिले घाम एकदम चर्को छ, त्यो भएर अब जहाँ जाँदाखेरि पनि यस्तै नै हो। तपाईँहरूलाई यसो लोकेसन वाइज नजिक पर्छ, एकचोटि आउनै पर्ने ठाउँ छ जस्तो लाग्छ भने आउनुहोस्। म पनि पहिलोचोटि आएको, यत्रो ठुलो भइसकेन, अहिलेसम्म आए जस्तो मलाई लाग्दैन।
जस रमाइलो ठाउँ छ, आउँदाखेरि हुन्छ। ल त साथीहरू, तपाईँहरू नि आउनु। अब हामी पनि धेरै बेर बस्दैनौँ, के धेरै बेर बसिरहनु, गर्मी साह्रै भयो।
अब हामी झर्छौँ।
ल साथीहरू, bye bye,
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
subscribe, bye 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 bye.
Bye bye.